नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्वेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो सन्देशको माध्यमले बिहार खेलो इण्डिया युवा गेम्स 2025 को सातौं संस्करणको उद्घाटन गर्नुभयो। श्री मोदीले सरकार 2036 को ओलम्पिक अघि भारतलाई खेल महाशक्ति बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। कृषि मन्त्री शिवराज सिंह चौहानले भारतको पहिलो जोनम सर्वधी चामलको दुई भेराइटी जारी गर्नुभयो। यसले उत्पादन बढ़ाउन र लागत घटाउनमा मदत गर्नेछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा मन्त्रीको रूपमा सशस्त्र बलहरूका साथ काम गर्नु र देश विरूद्ध नराम्रो चाहना राख्नेहरूलाई यथोचित जवाब दिनु उहाँको जिम्मेवारी भएको बताउनु भएको छ। एसियाली विकास बैंक एडीबी गवर्नर बोर्डको वार्षिक बैठकमा वित्त मन्त्री निर्मला सीतारमणले भारतको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो बैठक हिजो इटलीको मिलानमा शुरू भयो। अनि आईपीएल क्रिकेटमा हिमाचल प्रदेशमा पंजाब किंग्सले लखनऊ सुपर जायन्ट्सलाई 37 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, उहाँको सरकार 2036 को ओलम्पिक अघि भारतलाई खेल महाशक्ति बनाउन प्रतिबद्ध छ। खेलो इण्डिया युथ गेम्स 2025 को सातौं चरणको उद्घाटनको भिडियो सम्बोधनमा श्री मोदीले भन्नुभयो, उहाँको सरकारले पछिल्लो दशकमा खेल बजेट 3 गुणा बढ़ाएको छ। सरकारले यस वर्ष खेलहरूका लागि 4000 करोड़ रूपियाँ आवंटित गरेको छ। खेलहरूलाई बढ़ावा दिन र पूर्वाधार सुधार गर्ने सरकारको सर्वोच्च प्राथमिकताबारे उहाँले भन्नुभयो, अब वर्षभरि खेल कार्यक्रमहरू आयोजना गरिन्छन् र राष्ट्रिय शिक्षा नीतिमा खेललाई मुख्य धाराको अध्ययनको हिस्सा बनाएर मान्यता दिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकारले खेलाड़ीहरूलाई खेलको नयाँ रूपहरूबाट अवगत गराउन प्रतिबद्ध छ।
अंतर्राष्ट्रीय स्तर पर खेलों में भारत का दबदबा बढ़ाने के लिए स्पोर्टिंग टैलेंट की स्कूल लेवल पर ही पहचान करने के लिए सरकार स्कूल के स्तर पर एथलीट्स को खोजकर उन्हें ट्रेन कर रही है। खेलो।
प्रधानमन्त्रीले भन्नुभयो, सरकार बिहारमा सुविधाहरू सुधार गर्ने प्रयासबारे बोल्दै श्री मोदीले पटना गया राजमार्गमा एक स्पोर्ट्स सिटी विकसित भइरहेको, ई स्पोर्ट्स, खेल मीडिया र इभेन्ट म्यानेजमेन्ट जस्ता क्षेत्रहरूमा नयाँ अवसरहरू पनि खोल्ने बताउनुभयो। हिजो बिहारको पटनामा एक भव्य समारोहका साथ अन्डर 18 आयु वर्गका खेलाड़ीहरूका लागि खेलो इण्डिया युथ गेम्स 2025 को शुरूआत गरियो। केटी र केटाहरूको श्रेणीहरूमा 8500 भन्दा बढ़ी युवा खेल प्रतिभाहरूले विभिन्न स्पर्धामा भाग लिनेछन्। खेलमा 2400 भन्दा बढ़ी पदकहरूका लागि खेलाड़ीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताहरू पटना, राजगीर, गया, भागलपुर र बेगुसराय लगायत 6वटा विभिन्न शहरहरूमा आयोजना भइरहेका छन्। उपराष्ट्रपति जगदीप धनखड़ आज कर्नाटकको भ्रमणमा रहनुहुनेछ। यस अवधि उहाँले राज्यको उत्तर कन्नड़ जिल्लाको सिरसीमा वानिकी महाविद्यालयको भ्रमण गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड़ले विकसित भारतको बाटो किसानको खेत हुँदै जाने भएकाले किसानको जीवनमा परिवर्तन र समृद्धि ल्याउन योगदान गर्नु कृषि क्षेत्रमा काम गर्ने संस्थाहरू र कृषि विद्यार्थीहरूको जिम्मेवारी रहेको बताउनु भएको छ। उपराष्ट्रपतिले हिजो मध्य प्रदेशको ग्वालियर स्थित राजमाता विजयराजे सिन्धिया कृषि विश्वविद्यालयका विद्यार्थी र प्राध्यापकहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताउनुभएका हुन्। उहाँले किसानलाई फसल उत्पादक मात्र नभई कृषि उद्यमी बन्ने प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले प्रविधि र अनुसन्धानको प्रयोग गरी कृषि क्षेत्रमा परिवर्तन ल्याउन कृषि विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले हिजो नयाँ दिल्लीमा भारतीय कृषि अनुसन्धान परिषद आईसीएआरद्वारा विकसित भारतको जोनम सर्वदीप धानका दुई थरीका चामल सार्वजनिक गर्नुभयो। उहाँले परियोजनासित सम्बन्धित कृषि वैज्ञानिकहरूलाई बधाई दिनुभयो। उहाँले भन्नुभयो, यो शोध प्रधानमन्त्री नरेन्द्र मोदीको विकसित भारतको संकल्पमा एक महत्वपूर्ण उपलब्धि साबित हुनेछ। कृषि मन्त्रीले बढ़दो जनसंख्याको पोषण सम्बन्धी आवश्यकता पूरा गर्न उत्पादन बढ़ाउनु पर्ने बताउनुभयो। उहाँले यी दुवै थरीका चामल किसानहरूका लागि मात्र नभएर आम जनताका लागि पनि लाभदायक रहेको बताउनुभयो।
जो दो हमारी किस्में हैं उनमें से एक कमला DRR 100 धान की एक किस्म, और ये मूल किस्म जैसा बताया गया है सांबा महसूरी। अब उसकी तुलना में अधिक उपज 25 से लेकर 30% और ये 20 दिन पहले पक के तैयार हो जाएगी। मीथेन गैस का उत्सर्जन कम होगा, उत्पादन बढ़ेगा, किसान को फायदा है, जनता को भी फायदा है। बढ़ती हुई आबादी को अगर पूरी तरह से पोषण सुरक्षा देनी है, खाद्य सुरक्षा देनी है, तो उत्पादन बढ़ाना पड़ेगा।
हाम्रा संवाददाताले बताए अनुसार यी चामलहरू आन्ध्र प्रदेश, बिहार, उत्तर प्रदेश, तेलंगाना, कर्नाटक, तमिलनाडु, छत्तीसगढ़, महाराष्ट्र, पश्चिम बंगाल र मध्य प्रदेशका किसानहरूका लागि विकसित गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा मन्त्रीको रूपमा सशस्त्र बलसँग मिलेर कार्य गर्नु अनि देशलाई चोट पुर्याउन चाहनेलाई उचित जवाब दिनु आफ्नो जिम्मेवारी भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित संस्कृति जागरण महोत्सवमा बोल्दै सिंहले देशको सीमा र सैनिकको सुरक्षा पनि आफ्नो जिम्मेवारी भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशको जनताको चाहना पूरा हुने बताउनुभयो। रक्षा मन्त्रीले भन्नुभयो, अहिले सारा विश्वले भारतको महत्वलाई स्वीकार गरेको छ र यसको आवाज विश्वव्यापी मञ्चहरूमा सुनिन्छ। उहाँले भन्नुभयो, भारतको अर्थतन्त्र विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनेको छ। उहाँले सन् 2027 सम्ममा देशको अर्थतन्त्र विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्ने विश्वास व्यक्त गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा जापानका रक्षा मन्त्री जेन नाकातानीसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ कि बैठकमा दुवै पक्षले वर्तमान क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थाको बारेमा विचार विमर्श गर्नेछन् र द्विपक्षीय रक्षा सहयोगलाई अझ गहिरो बनाउने उपायहरूबारे छलफल गर्नेछन्। वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमन हिजोदेखि यस महिनाको 7 तारिकसम्म इटलीको मिलानमा एसियाली विकास ब्याङ्कको गभर्नर बोर्डको 58औं वार्षिक बैठकमा सहभागी हुन मिलान पुग्नु भएको छ। आफ्नो भ्रमणको क्रममा श्रीमती सीतारमनले मिलानमा वैश्विक थिंक ट्याङ्क, उद्योगपति र मुख्य कार्यकारी अधिकारीहरूसित बैठक गर्नुहुनेछ। यसबाहेक उहाँले इटली, जापान र भूटानका वित्त मन्त्री र अन्य अन्तर्राष्ट्रिय संगठनका प्रमुखहरूसित पनि द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले तेलंगानामा 6000 करोड़ भन्दा बढ़ीको लागतमा निर्मित 14 राष्ट्रिय राजमार्ग परियोजनाहरूको 285 किलोमिटर मार्गको उद्घाटन गर्नुहुनेछ। गडकरीले आज बिहान आसिफाबाद जिल्लाको काकजनर एक्स रोडमा 4 लेनको राष्ट्रिय राजमार्ग 363 को उद्घाटन गर्नुहुनेछ। उहाँले साँझ हैदराबादमा भेल र अम्बरपेट फ्लाइओभरको औपचारिक उद्घाटन गर्नुहुनेछ। यसबाहेक श्री गडकरीले तेलंगानामा धेरै सड़क विस्तार परियोजनाहरूको पनि शिलान्यास गर्नुहुनेछ। उहाँले हैदराबादको अम्बरपेटमा एक जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो साप्ताहिक फोन इन कार्यक्रम पब्लिक स्पीकमा आज राति 9:30 बजे अत्यधिक गर्मी के दौरान सुरक्षित रहना विषयमाथि परिचर्चा प्रसारित गर्नेछ। मौसम विभागको वैज्ञानिक डाक्टर आरके जेनामणि र लेडी हार्डिङ मेडिकल कलेजको मेडिसिन विभागको प्रोफेसर डाक्टर अनुपम प्रकाश यस परिचर्चामा भाग लिनुहुनेछ। श्रोताले कार्यक्रमको अवधि गर्मीसित सम्बन्धित बिमारीहरूको रोकथाम र उपचारबारे टेलिफोन नम्बर र वाट्सएपमा प्रश्न सोध्न सक्नुहुनेछ। टेलिफोन नम्बर रहेको छ 011 23421050 तथा वाट्सएप नम्बर रहेको छ 9289094044। श्रोताले #AskAIR को साथ एक्समा पनि आफ्नो प्रश्न पोस्ट गर्न सक्नुहुनेछ। भाजपाको जानु पहल अन्तर्गत केन्द्रीय मन्त्री र भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले हिजो नयाँ दिल्लीमा अंगोलाका राष्ट्रपति जोआओ म्यानुअल गोन्काल्भेस लोरेन्सोसित भेट गर्नुभयो। यस भेटमा श्री नड्डाले अफ्रिकी संघको अध्यक्षको पदभार ग्रहण गरेकोमा राष्ट्रपति लोरेन्सोलाई बधाई दिनुभयो। उहाँले भाजपाको सांगठनिक संरचना र पार्टीको गतिविधिहरूको बारेमा जानकारी साझा गर्नुभयो र विभिन्न समुदायहरूसम्म पार्टीको समावेशी पहुँचको उल्लेख गर्नुभयो। उहाँले आपसी सम्बन्धलाई मजबुत बनाउनका लागि भाजपा र Popular Movement for the Liberation of अंगोलाको बीच प्रतिनिधि मण्डल स्तरीय आदान प्रदान शुरू गर्ने प्रस्ताव राख्नुभयो। बलुच लिबरेशन आर्मी बीएलए ले बलुचिस्तानको कलात जिल्लाको मंगोचुर क्षेत्रमा भएको ठूलो आक्रमणमा क्वेटा कराची राष्ट्रिय राजमार्ग नम्बर 25 अवरुद्ध गरेको छ। बीएलए ले धेरै सरकारी भवनमा पनि आगजनी गरेको छ। बीएलए ले यस आक्रमणलाई आफ्नो स्वतन्त्रताको लागि संघर्षको एक भागको रूपमा बताएको छ। पछि सुरक्षा बलहरूले यातायात सुचारू गर्दै जवाफी कारवाही गरेका छन्। आईपीएल क्रिकेटमा हिजो पंजाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 37 रनले पराजित गरेको छ। 237 रनको लक्ष्यलाई पछ्याउँदै लखनऊ सुपर जायन्ट्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 199 रन मात्र बनाउन सक्यो। आजको म्याचमा सनराइजर्स हैदराबादले डेली क्यापिटल्सको सामना गर्नेछ। म्याच साँझ 7:30 बजे शुरू हुनेछ। यो समाचार श्रोताहरूले युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो सन्देशको माध्यमले बिहार खेलो इन्डिया युवा गेम्स 2025 को सातौं संस्करणको उद्घाटन गर्नुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले भारतको पहिलो जोनम सर्वदी चामलको दुई भेराइटिज जारी गर्नुभयो। यसले उत्पादन बढ़ाउन र लागत घटाउनमा मदत गर्नेछ। एसियाली विकास बैंक एडीबी गभर्नर बोर्डको वार्षिक बैठकमा वित्त मन्त्री निर्मला सीतारमणले भारतको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि आईपीएल क्रिकेटमा हिमाचल प्रदेशमा पंजाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 37 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बिहान 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।